तपाईँहरूलाई मलाई पोइ चाहियो भनेर तपाईँहरूलाई नम्बर छोडेको होइन, पर्सनली मेरो नम्बर भनेको मेरो लोग्नेलाई छोडेको, जुन खातेले मेरो लाइफ ड्यामेज बनाएको छ त्यही खातेलाई छोडेको सन्देश। मिडियामा बोल्न चौकीमा आइज, राम्रोसँग बसेर कुरा गरौँ। त मेरो स्वास्नी होइन, तैँले मलाई यदि पैसा दिएको छैन भन्, तेरो मुखा तँलाई म एक भन्दा दुई हान्दिनँ, यस्तो झापडीलाई हमर गएको भन्दा त्यसले हानेर थुकेर म छोडिदिन्छु सर। म पनि एउटा महिला हो, तपाईँले नै घर छोडेर गएको भनेर तपाईँको लोग्नीले तपाईँको सासूको पोइ बनाएर मेरो आमाको पोइ मेरो स्वास्नी पहिला गएको हो भनेर नि म त्यसपछि हात दिएको हो तपाईँको बुढाले। तपाईँ छ भने थाहा भए भगवान् कसम म तपाईँको श्रीमानसित जाने थिइनँ, म जस्तो थिएँ थिएँ, खाए पनि हुन्थ्यो नखाए पनि हुन्थ्यो। मलाई यहाँ हजारौँ कस्तो कस्तो आर्मीको मेजरसम्म माग्न आएको थियो, किन म त्यो गाउँको केटासँग जानुपर्ने, मेरो भाग र भोग मेट्न गएको होस् दिदी।
दर्शकवृन्द, केही समय अगाडि सुनिता मल्लले आफ्नो श्रीमान सम्पर्कविहीन भएको, फरार भएको तपाईहरुमाझ केही उहाँहरूको गुनासोहरू राख्नु भएको थियो। सुनिता मल्ललाई जेठी श्रीमती फरार भइसकेपछि उनीलाई बिहे गरिन्। बिहे गरेको 6-7 वर्षपछि बिहे दर्ता उहाँले पाउनुपर्ने हक अधिकार सबै कानुनी प्रक्रियामा पाउनुपर्ने अधिकारहरू पाउँछिन्। तर यति बेला आफ्नो श्रीमान फेरि पुनः जेठी श्रीमती आइसकेपछि उहाँहरू सँगै रहेको, मिलमिलापमा रहेको र कान्छी श्रीमती भनिएको, जबकि जेठी श्रीमती नहुँदा विवाह भएको कान्छी श्रीमतीबाट फरार भई उल्टै उहाँको केही रुपियाँ पैसा समेत लगेर गएको दुःख गुनासोहरू हामीले राखेका थियौँ। यति बेला पुनः फेरि सुनिता मल्ल हामीसँग जोडिनु भएको छ र उहाँको दुःख गुनासोहरू र उहाँको श्रीमान पुनः सम्पर्कमा आउनु भएको छ कि छैन र केही कुराहरू भइरहेको छ त, कानुनी प्रक्रिया अनुसार केही कुराहरू भइरहेको छ त, यो बारे जान्नको लागि हामी उहाँसँग जोडिएका छौँ। यति बेला हामी काठमाडौँमा छौँ। यहाँलाई स्वागत छ।
नमस्ते।
फेरि हजुर चाहिँ मिडियामा आउनु भएको छ होइन, के भयो? अस्ति तपाईँले केही कुराहरू गुनासोहरू राख्नु भएको थियो होइन, त्यस पछाडि तपाईँले फेरि हामीलाई सम्पर्क गरेर खोज्नुभयो, के कुरा भइरहेको छ?
केही कुरा नि अब जो मुद्दत खोजेको मान्छेहरू कन्ट्याक्टमा आएन सर, त्यही भएर अब उसको चाहिँ जो मुद्दतमा आउने मान्छे नआइसकेपछि अरू बाहिरबाट घुगे भएर रिसले नै आएको हो म हजुरबाट।
मोबाइललाई मात्रै हालिदिइहाल्छ बस।
हजुर हजुर।
अब अहिले उनीहरू घुग्नु थियो भने अब बेदर्ता दिनुभन्दा अगाडि नै घुग्नुपर्ने थियो र अहिले उसको बाउ नआएर उसको छोरीले मलाई के कारणले मुद्दा हाल्छु भन्दैछ सर, कारण पनि चाहियो, कारण बिना त मुद्दा हाल्न मिल्दैन सर होइन।
तपाईँको पनि त छोरी नै होला नि त उल्टै।
ऊ पनि त उसको बाउ नै मेरो पोइ भइसकेपछि, उसको बाउ ऊ भइसकेपछि मेरो त ऊ छोरी हुँदैन त, जन्म पो दिनु सकिनँ, कर्म त मैले दिएको हो नि त। के कारणले उसले भन्न सक्थ्यो, उसको आमाले घर छोडेर हिँडेको बेलामा उसले आन्टी भन्नु पर्थ्यो कि दिदी भन्नु पर्थ्यो कि केही भनेर तिमी नआऊ, जस तपाईँ पनि भन्नु पर्दैन थियो मलाई, तिमी नआऊ, मेरो मम्मीसित बलियो प्रमाणको लागि बेदर्ता र नागरिकता छ, ठिक छ तपाईँ नआउनुहोस्, यस गरेर नबस्नुहोस् है, मलाई हामीलाई मन पर्दा हामी यदि मेरो आमा आएन भने नि हाम्रो भाइ बहिनी आफै हेर्छु भनेको भए पनि त म त्यतिखेर फर्किन्थेँ नि, बाध्यता थिएन उसको बाउसँग बस्नलाई। उतिखेर चाहिँ ए मम्मी उस्तो मम्मी यस्तो मम्मी भनेर दुनियाँ दिवाना स्कुलको सबै ड्रेसदेखिबाट हर कुरा मैले हेरेको हो, उसको भाइलाई मैले स्याहारेको हो, उसको भाइलाई नहुँदाखेरि गाउँको मान्छेले किन नुहाइदिएको, उसको आमाले सम्म यति गरेको छैन भनेको हो। अहिले उसको भाइ बहिनीको उसको छोराछोरीको कुरा ल्यायो भने उनीहरूले मलाई विदेशबाट दबाब दिइरहेको सर। दबाब दिनुको कारण के थाहा, आफूले गरेको चोट त आफूलाई थाहा हुन्छ नि त। हिजो उसको 2072 सालमा घर बनाउनु पैसा पनि मसँग ल्यायो उसको बुढाले, मोटरसाइकल 220 पल्सर किन्दा नि मसँग ल्यायो पैसा उसले, कतार पठाउँदा नि मैले लगानी लगाएर पठाएको, दुई दुईचोटि तिन तिनचोटिसम्म मेडिकल फेल हुँदाखेरि मैले पास गराएर पठाएको सर होइन। अहिले उसलाई जस मैले चाहिँ हलुका भने उसको बुढा उसलाई चाहिने हो, ठिक छ उसको प्रपर्टी हो, उसले लैजाओस्, मलाई मतलब भएन। जस मलाई चाहिएको उसको लोग्नी भए पनि मेरो लोग्नी भए पनि मेरो अगाडि आएर प्रत्यक्ष रूपमा मसँग डराउनु पर्दैन, मसँग अगाडि आएर कुरा गरोस्, दुई कुरा राखोस्। यदि त्यसको गुखाको मुखले मैले पैसा लगाएको छैन सुनिता, जस सुनिता मेरो नामबाट बोल, पहिला जस्तो माया प्रेम लगाएर माया माया भनेको कुरा होइन मलाई अहिले। जसले हिजो मेरो 18 महिनाको बच्चा मात्रै छ, मेरो कोही छैन, अरू बच्चा कति छ भन्दा जम्मा 18 महिनाको बच्चा छ भने लगाएर ठाउँ घरमा पुग्दाखेरि 3 वर्ष रिलेसनमा बसेर 3 वर्षपछि घर जाँदाखेरि दुईवटा छोरी एउटा छोरा थियो उसको। उसको अहिले श्रीमतीले मलाई कुवेतबाट के दबाब दिइरहेको सर, तिमीले मेरो तिनवटा बच्चाको हत्या गर्यौ, खुद त मैले गरेको होइन हत्या, उसको बुढाले गरेको हत्या, खुद त मेरो दुईवटा बच्चाको पनि हत्या गर्यो, उसको दुईवटा छोरीको पनि उसको बुढाले हत्या गर्यो। जस 18 महिनाको नानी छ, मेरो स्वास्नीले यसरी छोडेर गयो प्लिज भनेर उसले हात जोडेर मेरो पाउ परेको हो। यदि उसले मेरो कुरा चित्त बुझ्दैन भने सोह्रवटै यो नयाँ बजार आएर प्रत्यक्ष त्यो होललाई थाहा छ, बालाजी होललाई थाहा छ, बोरटार होललाई थाहा छ, किर्तिपुर होललाई थाहा छ यसलाई होइन। यसको लोग्नेले कति झुट कुरा बोल्यो भने अहिले विदेशमा बसेर दिदी तपाईँ विदेशमा हुनुहुन्छ तर मलाई थाहा छ तपाईँ आफ्नो बाध्यताले गएको हो। अझ पनि म रेस्पेक्ट गर्छु कि तपाईँले अम्ला मलाई नठडाउनु। अर्कालाई ठडाएको अम्ला तपाईँपट्टि, तपाईँले मपट्टि एउटा अम्ला ठडाएको छ भने तपाईँपट्टि चारवटा अम्ला फर्किरहेको हुन्छ, याद गर्नुहोस्। तपाईँपट्टि खबरदार गर्ने मान्छे धेरै हुन्छ त्यहाँ फेरि, याद गर्नुहोस्। म पनि एउटा महिला हो, तपाईँले घर छोडेर गएको भनेर तपाईँको लोग्नीले तपाईँको सासूको पोइ बनाएर मेरो आमाको पोइ मेरो स्वास्नी पहिला गएको हो भनेर म त्यसपछि हात दिएको हो तपाईँको बुढालाई। तपाईँ छ भने थाहा भए भगवान् कसम म तपाईँको श्रीमानसित जाने थिइनँ, म जस्तो थिएँ थिएँ, खाए पनि हुन्थ्यो नखाए पनि हुन्थ्यो। मलाई यहाँ हजारौँ कस्तो कस्तो आर्मीको मेजरसम्म माग्न आएको थियो, किन म त्यो गाउँको केटासँग जानुपर्ने, मेरो भाग र भोग मेट्न गएको होस् दिदी। अझ पनि म भन्छु कि ठिक छ, तपाईँको श्री सम्पत्ति घरको लागि मैले दबाब गरेर मैले मेरो बेदर्द छ, मलाई सम्पत्ति चाहियो भने दबाब दिन आएको होइन म मिडियामा। सिर्फ तपाईँको श्रीमानले हिजो बहाना पारे कुन चाहिँ भालु भाटामा जाँदाखेरि 50,000 15,000 20,000 गरेर लगाए, पुरा टोटल मैले हिसाब गरेको छु। घर बनाउँदाखेरि 2072 सालमा भुइँचालो जाँदाखेरि 2,80,000 लगाएर मैले छाप्रा हालेर आएको हो। किन हालेँ त मैले? बुढो भएको वृद्ध भएको बाबुआमा छन्, तपाईँ छोडेर गएको त्यो तिनवटा नानी थियो, बस्ने ओत लाग्ने ठाउँ थिएन, मैले हालेर आएको हो। कुनै पनि बढी भएको सम्पत्ति हुँदैन, माया मार्ने धन काटी खाने छोरा कसैको हुँदैन। तपाईँको श्रीमानले यदि मसँग च्यालेन्ज गर्यो भने म एकपछि दुई बनाएको तपाईँको श्रीमानले हो, रन्डीमा ठहरिन्छु भने प्रत्येक 12 वर्षसम्म रात बिताएको पैसा माग्छु म। अझै मसँग चलाएको 15 लाख रुपियाँ मात्रै होइन, मसँग प्रत्येक रात बिताएको पैसासम्म म अब हान्छु रेट कति हान्नुपर्छ। तपाईँ दबाब दिन सक्ने हो, म एउटा नर्मल तपाईँ जस्तो आइमे हो, सिधै आएर मसँग कुरा गर्नुहोस्। ल ठिक छ, तपाईँ कन्ट्याक्टले 3 करोड नेपालीको हातमा मेरो नम्बर पुग्छ भने तपाईँले मलाई कल गर्न सक्नुहुन्न? किन देवेन्द्र सरलाई तपाईँले टर्चर गर्नुभएको? मेरो भिडियो फेस नदेखाइकन चलाइदिए। तपाईँ कहाँको राष्ट्रपति हो त? तपाईँको फेस देखाउन नआउने के चाहिँ काम बिगार्नु भयो त? म फेस देखाउँछु, लगाएको मास्क पनि खोलेर बोलिरहेको छु, म डराउँदिनँ। गल्ती गरिसकेँ अन्जानमा, दुईवटा बच्चाको हत्या त तेरो पहिले गरेको हो, मैले गरेको होइन। दुईवटा छोरीको र मेरो दुईवटा छोराछोरीको। मेरो पछि गरेर मैले मेरो बाउ आमा मेरो दिदीहरूले भने नमानी नमानी हर कुरा तँलाई त मैले खुद खातेँ, यदि याद गर अझ पनि भन्छु तँलाई खाते खाते नामले सिधै बेगरे भए यतिसम्म मलाई पत्रकारसम्म आउनु पनि बाटो थिएन, बाध्यता पनि थिएन।
बाध्यता थिएन।
हेर बिहान 50 रुपियाँ कमाएर बेलुका आएर 25 रुपियाँ खर्च गरेर खाँदा त्यसमा सुख शान्ति थियो। तँ जस्तो खातेले गरेर मेरो पान दाजुभाइ पान दिदी बहिनी बाउ आमाको अगाडि समाजको अगाडि शिर ठाडो गरेर हिँड्न यति गाह्रो भएको सर मलाई यसले गर्दा। तर खाते हिजो माया माया भनेर तँलाई मैले भाइको रूपमा हेर्दाखेरि तैँले खुरुक्कन लाएर आएर मलाई दिदीको साइन नलागिकन कसरी ओछ्यान भएको थिइस् त्यसै गरेर आएर मसँग चलाएको 15 लाख रुपियाँ सर्लक्क दिएँ। आइज तेरो पेपर तेरै अगाडि मिडियाको अगाडि होइन, मिडियासहित बोलाएर गएर अदालत सर्वोच्चको अदालतमा गएर तेरो अगाडि म के अरे तेरो बेदर्ता च्यातेर हिँडिन्छु, तेरो हक अधिकारलाई होइन। दिदी तपाईँ पनि यदि कान खोलेर सुन्नुहोस्, विदेशबाट नघुक्नुहोस् कुकुर्नी जस्तो, यहाँ आउनुहोस्। तपाईँले नि उचाले तपाईँको छोरीलाई मलाई मुद्दा हाल्छु, के को आधारले मुद्दा हाल्ने मलाई, हो कि नै दिदी सर? मलाई मुद्दा हाल्ने कुनै अधिकार छैन। तपाईँले काम बिगार्नु त त्यतिखेर 7 वर्ष अगाडि नै बिगारिसक्नु भयो दिदी। लोग्नी स्वास्नी मान्छेले एउटा हर समाजको तिरस्कार, घरको पीडा यातना, लोग्नी हात बात लात हर कुरा खप्छ, सौता भन्ने चिज खप्दैन। तपाईँले नि छोडेर गएको गल्ती गर्नुभयो नि त दिदी, किन आउनुभयो 7 वर्षपछि फर्केर? त्यही लोग्नी चाहिन्छ भने कोसँग गएर बस्नुभयो त्यो पनि प्रमाण दिनुहोस् त मलाई, कोसँग गएको थियो? तपाईँको लोग्नी राम्रो विश्वको हिरो भएर आएको होइन, म बाध्यता छैन, उसको लोग्नीले छैन भनेको थियो, मसित छैन भनेको थियो।
7 वर्षसम्म कुनै कन्ट्याक्ट भएन। सुरुमा त एउटा दिदीभाइको सम्बन्ध जुन हजुरको दिदीसँग एउटा दिदी मानेको, अब उहाँले चाहिँ एउटा भाइ मानेको, पछि तपाईँलाई उहाँले भाइ मानेको त तपाईँको पनि भाइ नै हुनुपर्ने हो।
हजुर भाइ नै भने ऊ दिदीलाई हाम्रो दिदीलाई सोध्नु,
पछि तपाईँको चाहिँ ओछ्यान भयो, तपाईँले चाहिँ विवाह, तपाईँसँग विवाह भयो।
ऊ यस्तो भयो, उसलाई मैले भनिरहेको छ, तर दिदीले अस्ति देवेन्द्र सरसित पनि के भन्नुभएको छ भने मेरो लोग्नीलाई उसले ललै फोकै गरेर कतार पठा थोडी नै, त्यसको पैकी 2 वर्षको बच्चा हो, मैले लालिपप दिँदै मैले जता डोडाएँ उता जाने, त्यो बच्चा त होइन त, 3टा बच्चाको बाउ हो नि त ऊ त सर होइन। भनेदेखि खुद लाएर मैले डकुमेन्ट पासपोर्ट बोर्डिङ पासपोर्ट उसको हातमा हाल्दाखेरि यहाँ राख भनेर बेडमा राख्न लगाएर एउटा शर्त राखेर म जान्छु भने के शर्त हो त? अझ पनि केही शर्त छ र भन्दाखेरि यदि तिमी मसँग फर्केर आएपछि तिमी मेरो श्रीमती बनी भए बन, होइन भने आमा कसम म जान्ने डकुमेन्ट पासपोर्ट बोर्डिङ पास सबै च्यातिदिन्छु भनेको उसले। भन्दाखेरि मैले यसलाई विदेश पठाइहाल्नु पाएँ खल्ली ओली भनेर चाहिँ सोच भएर चाहिँ मैले ल हुन्छ ल मैले शर्त गरेँ भनेर उसलाई त्यसो गरेर मैले विदेश पठाएँ। यो खाते 3 वर्षपछि 4 वर्षपछि त्यो I don't know मलाई थाहा भएन। अहिले दिदीले अस्ति देवेन्द्र सरसँग कुरा गर्दाखेरि मेरो हामीलाई कन्ट्याक्टमा जुदाउँदाखेरि उसले भन्नुभयो मेरो लोग्नेलाई फकाएर विदेश पठायो, मेरो 3टा बच्चाको हत्या गरे, कसरी हत्या गरे त प्रत्यक्ष रूपमा आएर बोल्न होइन त?
ए भनेपछि तपाईँको जे मतलब एउटा तपाईँ सौता भएर आउनुभयो, उहाँले छोडेको कारणले नै त आउनुभयो होइन।
सौता हजुर हजुर
यति बेला तपाईँको दिदी, अब त तपाईँहरू एउटै घरको परिवारको सदस्य, तपाईँले मान्नुपर्दा त आदरणीय दिदी नै हो होइन। दिदीले तपाईँलाई त्यस्तो खालको एउटा आरोप लगाउनु भयो,
हजुर, आरोप आइरहेछ मलाई। आरोप कसरी आयो? तर दिदी तपाईँ बोल्नुभन्दा अगाडि अलिकति विचार सोच विचार गरेर बोल्नु र तपाईँ श्रीमानलाई ल्याएर बिचमा खडा गर्नुहोस्।
तपाईँले खोज्नु भएको त श्रीमानलाई हो नि त, अधिकार छ नि त खोज्ने,
श्रीमानलाई हो, त्यही भएर त अधिकार छ, अधिकार त्यही दिदीले दिनुभएको हो होइन।
बा बिहे दर्ता छ। अँ अँ अँ
उसले मलाई मुद्दा चलन गर्ने हो कि लात हान्ने हो कि कपाल चुल्टो समाउने हो कि काट्नु हो कि उसको लोग्नीको स्वास्नी भएर गएको हो नि त, त्यतिखेर गर्नुपर्छ उसले एक्सन भनेको। एक्सन लिने भने त्यतिखेर हो सर। अहिले 7 वर्ष बितिसकेपछि उसले मलाई एक्सन लिने मिल्दैन। कानुनमै अदालतको ढोका ढोकढाउँ गयो भने त्यही तल पर्छ। तैँले किन दिस् त भन्दैन अहिले भोलि उसलाई। आइज लडौँ होइन, दोबारा जन्म दोबारा मरण कसैले ल्याउँदैन, आइज लडौँ। त पनि एउटा महिला हो, म पनि महिला हो, तेरो लोग्नी चाहिँदै चाहिँदैन। जुनै आजसम्म मैले दुईवटा भिडियो बनाएँ, तेरो लोग्नी चाहिँदै चाहिँदैन मलाई। यस्तो खाते जस्तो दिमाग भएको केटा मलाई छैन।
अब चाहिएको के त तपाईँलाई?
मैले चाहिएको मबाट चलाएको रकम चाहियो, त्यति होस्। जसो गरेर हाँसेर माया प्रीति लाएर माया सुनिता भनेर मेरो फलो गरेर मेरो खुट्टासम्म धोएर दुनियाँ ब्लड लागेको टालोहरू धोइदिएर भने खाते आधार छोडेको स्वानी अँगालेर बस्छ नि, यस्तो भुसिया कुरो मलाई छैन।
भनेपछि अब सुनितालाई चाहिँ आफ्नो चलाएको रकम मात्रै फिर्ता चाहियो, पाउनुपर्ने हक अधिकार जुन बिहे दर्ता भएपछि एउटा कानुनी प्रक्रियामा हक अधिकार पाइन्छ त्यो पनि चाहिएन,
त्यही चाहियो, चाहिएन, त्यो पनि चाहिएन, चाहिएन मलाई।
पैसा चाहिँ चाहियो।
हिजो उसले चाहिँ प्रत्यक्ष रूपमा आमाको पोइ यो स्वास्नी मेरो यो भालुरन्डी आयो भनेदेखि के अरे घलेकाको उकालोमा चरचर चिरेर नुर्सानी लाउँछु माया, आमाको पोइ राख्दिनँ भने उसले यस्तो गरेर मेरो दिदीको अगाडि भनेको यो खातेले। तर उसको हक अधिकार भन्दा पनि उसित जतिवटा सस पहिला गए पनि उसको बलियो अधिकार भनेको प्रमाण भनेको बेदर्ता नागरिकता थियो सर होइन। ऊ फर्केर आयो, ठिक छ, उसले उसको लोग्नी भनेर फिर्ता आएपछि मलाई चाहिएन सर।
जस्तै कि बिहे दर्ता तपाईँले गर्नुभयो, जेठी श्रीमती तपाईँको अब दिदीसँग पनि बिहे दर्ता भयो होइन, तर कानुनी प्रक्रियामा त दिदीले बिहे दर्ता चाहिँ कसरी उहाँले चाहिँ अब निलम्बन अब खारेज नगरी तपाईँले पाउनुभयो, उहाँले नै भनेर हो त बिहे दर्ता पाएको चाहिँ?
हजुर, उहाँले अब उसको श्रीमानले के भन्यो, उसलाई रातभरि फकायो के गरिदियो, I don't know, मलाई थाहा छैन, we don't care होइन, मलाई थाहा छैन मलाई के भन्यो। राति बारीको पाटामा गएर त्यहाँ मैले चौकीमा लगाएर थुनिसकेपछि उसले मलाई रातभरि फोन गरेर रन्डीले यस्तो भन्यो उस्तो भन्यो अर्को। तर म अहिले यो भिडियोमा भन्नुभन्दा नि सर, त्यसको लोग्नी सहने अगाडि आएपछि उसको बुढीको अगाडि उसको बुढालाई झापड हानेर मुखा लात ठोकेर भन्छु म, तैँले यतिखेर यो भने त्यतिखेर भनेर के सर।
होइन, अब तपाईँले गुनासो र तपाईँको कुराहरू यो राखिरहेको त तपाईँको श्रीमानलाई हो नि त होइन, दिदीलाई त अब छैन।
हजुर, त्यही दुःख लाग्छ क्या सर। म पनि एउटा महिला हो, उसको बुढी घरमा छ भन्यो भने के म उसको बुढालाई अँगाल्न जान्थ्यो होला त? जान्थेन नि त।
उसले चाहिँ ढाँटेर तपाईँलाई बिहे गर्यो।
उसले त मेरो स्वास्नी पहिला गएको हो, एउटा 18 महिनाको नानी छ, अझ बाबु छ भनेको छ नि सर। 18 महिनाको नानी छ, रन्डीले के देखेर गयो, न केटाको भरमा परेर गयो, विदेश जाने भने कहाँ जाने भने गएको हो, सुर्केसमा लगेजमा कपडा के अरे प्याक गर्दै थियो माया, हेर मैले नजाऊ भने खुट्टा समातेर लात्ताले यस्तरी हानेको गएको। म एक महिना त्यो कडाइभित्र पसिना माया, पछि पनि मैले भात पकाइनँ, आएर डङरङ्ग कार्टुनको कार्टुन बेर खाएर आएर सुतेँ। एक महिनासम्म मलाई कस्तो खाउँ जस्तो पनि लागेन, ज्यानमा घाम पनि लागेन। पछि एक महिनापछि गएर प्रेसर कुकरको भात हेर्दाखेरि यस्तो झुस आइरहेको थियो माया, मैले प्रेसर कुकर लगाएर फ्यालिदिएको सम्म भनेको थिएँ मलाई। तर यो बाहिर बाहिर बसेर घुग्नुभन्दा मसँग प्रत्यक्ष रूपमा आएर कुरा गर्न, यसको लोग्नेलाई मैले राम्रो फकाइ ल फकाएर मायाले बोले सोध्नुपर्छ कि झापड हानेर लादौ भूत बाताले मान्यो भने त झापड ठोक्नै पऱ्यो हो कि नै होइन? ठिक छ, आएर बोल्न मिडियामा बोल, मिडियामा बोल्न चौकीमा आइज, राम्रोसँग बसेर कुरा गरौँ। त मेरो स्वास्नी होइन, तैँले मलाई यदि पैसा दिएको छैन भन्, तेरो मुखा तँलाई म एकभन्दा दुई हान्दिनँ, यस्तो झापडीलाई हमर गयो भने त्यसले हानेर थुकेर म छोडिदिन्छु त्यो 15 लाख पैसा कसम, त्यहाँसम्म भगवान् कसम हान्छु म। म एउटा राजखानाको छोरी हो, हिङ नभए भने हिङमा टाढो छ मेरो बुवा हजुरसँग। केटी मान्छेको केटा मान्छेको भर हुन्न, केटी मान्छेको थर हुन्न। म त जस्तो खातीको स्वास्नी भए पनि म तामाङमा जोडिनँ, मेरो नागरिकता बिगारे होइन, बेदर्ता तँबाट ल्याएर म तामाङ नि कमला मल्ल तामाङ भएको हो। तेरो अगाडि तेरो कात्रो त मरेदिन, तँलाई ढ्याङ्ग्रो ठोकेर लाने बेला यस्तो च्याँदा तँलाई त्यसरी पोल्छु राँडीको छोरो आइज, तँलाई अहिले पनि राँडीको छोरो। सासूलाई किन गाली गरे भनेर बुझ्नु। हिजो मैले 2072 सालमा छाप्रो बनाउनु जाँदाखेरि मेरो सासूले यो राँडीले छोडेर गएको हो, म यसलाई स्वीकार्दिनँ दुलै तिमी बस भनेर मसित लाख लाख पैसा लिएर घर बनाउने बेलादेखि यहाँ उहाँ गरेर ल्यापे च्यापे घनी सासू बनाउँदी। मैले त जन्म दिने आमा पछि कर्म दिने आमा यति ठुलो सोचेको थिएँ, तर अहिले त्यही बुहारी फिर्ता आउँदाखेरि लिपिक्क भएर त्यसको छोरालाई पुलिस लगाएर समातेर ल्याउँदाखेरि सर कसले लगेको मेरो छोरालाई? तपाईँको काठमाडौँको बुहारीले लगाएर को बुहारी? यही हो एउटा बुहारी भन्ने लाज छैन तँलाई पनि एउटा आमा भएर कलङ्कित शर्म छैन। तेरो छोरी
भनेपछि सासूले पनि केही मन दुखाएको थियो तपाईँलाई?
चित्त दुखिया छ मलाई, एकदम चित्त दुखिया छ मलाई। त्यहाँ जाँदाखेरि एउटा तामाङको घरमा जाँदाखेरि ठकुरी छोरी जाँदाखेरि राँगोको मासु भन्ने घरमा ल्याएर भैँसीको मासु जेठाजु छोरीलाई सोद्धाखेरि के को मासु नानी यो भन्दाखेरि भैँसीको हो नि हौ आन्टी, कहाँ कहाँबाट पाउनु यो राँगोको मासुहरू, एट खाँदिनँ म त भनेर मैले एउटा बैलो कुखुरा ल्याएर खाएको छु त्यसको घरमा। त्यसको घरमा एउटा भगाएर सोली घाँस काटी, मैले एउटा काठमाडौँको बासिन्दा हो,
श्रीमानले अब तपाईँलाई मिलौँ भन्यो भने चाहिँ के भन्नुहुन्छ?
मिल्ने होइन त्यो मलाई कन्ट्याक्टमा आएर त्यसलाई मैले 3 करोड नेपालीको हातमा मेरो नम्बर पुगिसकेको छ सर, तर त्यो भुसिया कुकुर किन घुग्न आएन मेरो पर्सनलमा, ल भन्नु न। त्यो घुगोस् माया भन्नुपर्छ, जस्ट नाम लिएँ मेरो सुनिता, मैले गल्ती त गरिसकेँ, तिम्रो नम्बर पहिलेदेखि तिमीले फेरेको रहेनछौ, किन बदनाम गरेको मलाई, तिम्रो पैसा म दिन्छु दिन्छु भनेर हुँदैन मलाई, पठा पठा दिएँ होइन, दिन्छुले सिधा देश।
दिनुभयो र? यस्तो हुन्छ नि त, श्रीमान श्रीमतीको चाहिँ एउटा समझदारीमा त्यो पैसा खर्च भयो होला होइन? अब अहिले के सापट्टिले लगेको हो त?
समझदारीमा होइन, समझदारीमा भएको छैन। सापट्टि भन्दा पनि कहिले आमा बिरामी भयो, कहिले बाउ बिरामी भयो भने घर जाने, कुन चाहिँ भालुबाट जाने छ के त, मभन्दा पछाडिको नि अर्को चाहिन्छ भने सुन्नु भएन।
त्यतिखेर त तपाईँसँग सम्बन्ध त थियो नि त, तपाईँसँग श्रीमान श्रीमतीकै सम्बन्ध थियो नि।
सन्बन्ध पनि यस्तो हो सर। त्यसको छोरीलाई गएर मैले त्यहाँनिर आफ्नो छोरीको दर्जा दिएर छोरी भन्ने सँगै घाँस काट्न जाने माइली छोरी बिचरा पर्मिला, उसित म सँगै घाँस काट्न जाने, उसले मम्मी भनी, छोराले पनि मम्मी भनी, सबले मम्मी भनी, यति राम्रो थियो हामी दुईजना सबै तिनजना बच्चाको। यत्रो 2072 सालमा मेरो बच्चालाई मैले यहाँ काठमाडौँमा त्यत्रो भुइँचालो कारण यहाँ छोडेर मैले त्यसको बच्चा स्याहारेर घर पुगेँ, हो कि नै? त्यसो गरेँ। अहिले भरे भन्दा ए छोरीले हजार माग्यो नि यत्रो लाठा टिप्थ्यो, खबरदार उसको आमा नभए बच्चाले कुट्ने होइन भने यसको बाउलाई मैले यत्रो हमरा ठडाउँथ्यो, मेरो डरले पनि उसको बच्चाहरूलाई पिट्दैन थियो उसले, उसको बच्चाहरू पनि बाउले पिट्ला मेरो पछाडि आएर लुक्थ्यो, गरिदिन्थेँ मैले बाउलाई, त्यसो गर्थेँ। तर त्यो दिदीले मेरो सौता भनाउँदा दिदीले मलाई खबरदार गरेर अम्र ठडाउने होइन सर, ऊ नआउँदा उसको बच्चा मैले सुरक्षित राखेको थिएँ नि त, होइन त, बाउले कुट्ला नि खबरदार गरेर राखेको थिएँ नि त। आ त्यसो गर्न नहुने, त्यस्तो गरेको छ सर, मलाई धेरै चित्त दुखेको छ।
जस्तै कि त्यो 15 लाखको कुरा तपाईँले भन्नुभयो नि, आफ्नो नियम कानुन अनुसार बिहे दर्ता गरेको छ तपाईँले होइन, त्यो चाहिँ मलाई चाहिएन र 15 लाख चाहिँ चाहियो भन्नुभयो।
हजुर हजुर चाहिएन,
तर श्रीमान श्रीमतीको एउटा सँगै बसेको एउटा आधारमा त्यो पैसा खर्च भयो होला होइन? अब यसरी पैसा माग्न मिल्छ त? म तपाईँलाई एउटा
किन नमिल्नु त? त्यसले त मलाई चाहिँ लाइफ ड्यामेज गरेर छोडिदिने, मेरो पैसा मासीको पैसा माग्न नमिल्ने, त्यसलाई 220 पोल्चा चढ्न पर्ने, त्यसको घरमा त्यसको बाबुआमा त्यसको छोराछोरी राख्न के मतलब, मेरो साइनो टुट्यो त होइन र? त्यसको बाबुआमा हिजोसम्म मैले जन्म दिने आमा र कर्म दिने बाउ छोडेर त्यो मेरो के अरे कर्मको बाबुआमा हो भनेर मैले त घर बनाइदिएँ हो नि त, अब के चाहियो त मलाई त्यो घर होइन र? हिजो त्यसो गरेर उसको घर बनाइदियो, उसलाई पोल्चा चढ्न पनि खा त्यसलाई होइन, ल चढ्न त, ईश्वर भगवान् सोचेर गरे। कतर पठाउने बेला मैले लगानी लगाऊ, मेन पावरमा हर कुरा दुई दुईचोटि तिन तिनचोटि मेडिकल फेल भएर चोपा डाँडा मर्न जाँदा त थुक्क नाम त साले। हामी आई मान्छेहरू निडर भएर अगाडि भएर त एउटा दुईचोटि मेडिकल फेल भयो भने त मर्ने, तँलाई त मैले वचन दिएछु नि विदेश पठाउनु भनेर वचन पुरा गरेर उसलाई मैले विदेश पठाएँ नि त। टोटल होटल गरेर त्यति सबै गरिसकेपछि पछि लाटा मारेर मम बिरामी भयो माया मलाई यति पैसा ल्याऊ, बाबा बिरामी भयो यस्तो ल्याऊ। आज आएर त्यही हाम्रो दिदीले कुवेतबाट के भनेछ अस्ति भर्खर म सब बोलाउँदाखेरि उसो ऊ विदेश आउन परिहाल्यो नि, मेरो बा उसको बाबा चाहिँ कस्तो बिरामी भएर अक्सिजनको सिलिन्डर लगाइरहेछ अरे। मेरो मम्मीले चाहिँ अस्ति भर्खर मनमोहन काठमाडौँको मनमोहन हस्पिटलमा 6,60,000 लागेन, आइसियु भेन्टिलेटर भेन्टिलेसन के अरे सबै ठाउँबाट चाहिँ के अरे क्याबिन वार्ड कुनै ठाउँमा खाली नभएर 6,60,000 लाएर सिधा ल्यायो। त्यसको आमा बाउ बिरामी बिरामी, मेरो आमा चाहिँ बिरामी बिरामी होइन।
भनेपछि ठ्याक्कै तपाईँको सम्पर्क नभएको चाहिँ कति समय भयो, कति वर्ष भयो?
त्यही हो, मेरो छोरीको यहाँ बिहे भयो 2076 साल 11 महिना फागुन 28 गते मेरो छोरीको बिहे भयो यहाँ। त बाउ बनेर आइसकेपछि मेरो छोरीको अगाडि खडा बन्न त भन्दाखेरि यो राँडीको पान आउँदै आएन क्या, त्यहीबाट मलाई त्यो दिमागले काम गर्नु छोड्या हो।
भनेपछि छोरीको बिहे हुँदा एउटा बाबा बाउको एउटा दर्जा, तपाईँको श्रीमान दर्जा पाएको व्यक्ति दियोस्, अनि त्यतिखेर चाहिँ आएन, त्यतिखेर चाहिँ
अनि हो त्यो दियोस् भने मेरो त्यतिखेर त्यसको लागि सुट प्यान्ट पनि सिलाइसकेँ मैले। आउनु बाउ बनेर आइसकेपछि खडा बनिदिनु, को हो त बाउ भने कन्यादान दिनु चाहिन्छ, आउनु नि त खडा बनिदिनु, खडा भएर हेरिदिनु मात्रै बस, बोल्नु पर्दैन। बिसौलीको जिब्रो फड्कार्नु भन्दा धानीको टाउको हल्लाएर बेच्ने के सर, हो कि होइन?
होइन। यदि आक्रोशमा चाहिँ तपाईँले अब आउनको लागि अनुरोध गर्दै हुनुहुन्छ, तपाईँको अब आयो भने मलाई कान्छी श्रीमतीले चाहिँ अब अलिकति नराम्रै व्यवहार गर्छ कि भनेर पनि डराएर चाहिँ उहाँ नआउनु भएको होला। तपाईँले अलिक नम्र भएर पनि बोलाउन पर्यो हो हो।
बोल्दिनँ बोल्दिनँ, गल्ती गर्नु गरिसक्यो। ऊ एउटा तामाङको बच्चा भयो नि, वर्ष दिनको तिजमा मैले एउटा पानीको थोपा नखाएर दिनभरि व्रत बसेर राति 11 बजे त्यसको मारोसले खुट्टा धोएर पानी खाएकै थिएँ होइन, खाएकै थिएँ। त्यसकै लागि दीर्घायु आयुको लागि लामो कामना, लामो आयु होस् भन्ने व्रत ल्याएको थिएँ। अब त यसको लागि तिजको व्रतमा लामो दीर्घायु आयुको कामना होइन, यसो त्यो त लास बाक्सामा प्याक भएर आइहाल्यो भनिदिन्छु म त।
तयारी त्यस्तो भनिसक्यो के नभनिर, अब भनिसक्यो त, अब भनेको कुरा रिटर्न आउँदैन मेरो मुखबाट त।
त्यति साह्रो पनि नभनौँ, श्रीमान त श्रीमान होइन, श्रीमानै हो नि त अहिले त कानुनी रूपमा श्रीमान हो हो।
भन्यो हाने मर्छ बोले टर्छ, के त्यो को हो?
र ठ्याक्कै होइन त तपाईँको आफ्नो गुनासो, तपाईँ आफ्नो पीडाहरू पोखिराख्नु भएको छ, अब यो स्वाभाविकै होला।
त्यो प्रधानमन्त्री हो?
पक्कै पनि तपाईँको श्रीमानले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि अब आउनको लागि तपाईँसँग सम्पर्क गर्नुहुन्छ होला भन्ने हाम्रो पनि आशा छ होइन।
गर्दैन गर्दैन सर।
अब ठ्याक्कै तपाईँले यी सारा कुरा भनिरहँदा आफ्नो दुःख आफ्नो गुनासो राखिरहँदा चाहिँ तपाईँको श्रीमानलाई चाहिँ खोजी गरेको होइन त यो?
खोजी मेन पहिला भेट्यो भने मैले उसैलाई खोजेको हो, अरू त्यो सौदे त्यो दिदीलाई खोजेने होइन, दिदीको छोराछोरीलाई खोजेने होइन।
अरू
हिजोसम्म दिदीले छोडेर गए पनि मेरै छोराछोरी भन्ने ठान्थे, उसले अहिले ठुलो भएर बिहे गरेर मैमाथि औँला ठडाउने अधिकार कसले दियो थाहा भएन होइन।
होइन, दिदीको छोराछोरी पनि तपाईँको छोराछोरी र होइन अहिले पनि छोराछोरी किन
सोचेको थिएँ पहिला चाहिँ, अब सोध्दिनँ सोध्दिनँ। उसको बाउ नै मसँग छैन, म किन सोध्ने?
होइन? त्यो माया त हुन्छ नि एउटा, होइन होइन उसको बुवाले तपाईँको श्रीमानले पो तपाईँसँग केही यस्तो खालको व्यवहार गर्यो त, छोराछोरीले त गरेको छैन नि त।
माया भएर के हो? छोरीले माया दियो त मै माथि मुद्दा चलान गराउनु भने के हो चलान? छोरा छोरीले गरेको थिएन, अब गरे नि त। सरसित देवीले सरलाई फोन गरी गरी मेरा मम्मीलाई यस्तो भन्ने, हाम्रो भाइ बहिनीको नाम किन लिएको, त्यो कहाँको राष्ट्रपति सर विद्या भण्डारी अगाडि आएर बोल्यो भने लात हानिदिन्छु म त अहिले पनि, म डराउँदिनँ। त्यसले के गरे, के गरेछ हामीलाई? महिला पीडित भयो, महिलाले धेरै धेरै यातना खप्न परे, महिला हिंसा भयो भनेर राष्ट्रपतिमा विद्या भण्डारीले लिएको होइन? के गरे त्यो सुसारदेखि मुसारी सब दुनियाँ छ त्यहीँ होइन, त्यसको महलमै हामी यहाँ मरिरह।
भनेपछि सीता मल्ल ठकुरी चाहिँ अन्याय, सुनिता मल्ल ठकुरी चाहिँ अन्याय चाहिँ कसैको सहन नसक्ने मान्छे है।
सुनिता मल्ल ठकुरी हजुर सक्दिनँ। त्यही भने एउटा के धुम फिल्म हो के भन्छ त, मान्दिनलाई मान्दिनँ हो, सान्दिनलाई हान्दिनँ भन्ने खालको छु म, एउटा ठकुरी छोरी होइन। मेरो बाउ नै भने म छोड्नेवाला छैन हेर्नु
ठ्याक्कै यो भिडियो मार्फत तपाईँले आफ्नो अंश मागेको पनि छैन होइन, तपाईँले चाहेको आफूले लगेको पैसा मात्रै माग्दै हुनुहुन्छ।
होइन, चाहिएन चाहिएन
एकचोटि दिदीलाई पनि भनिदिनु त, दिदीले चाहिँ अब आएर पक्कै पनि दिदीले त हेर्नुहुन्छ, अस्तिको भिडियो पनि हेर्नुभयो होला, दिदीलाई चाहिँ श्रीमान पठाइदिनु, मैले तपाईँको श्रीमान चाहिँ पेवा पार्न पनि खोजेको होइन, त्यो चाहिँ भनिदिनु नि त हो।
भन्दिनँ, त्यो त भन्दिनँ। हिजो मैले उसको बुढा सोद्धाखेरि दिदी म आऊँ भनेर सोधेर पनि गएको थिइनँ, अहिले पनि दिदी पठाइदिनु न बुढालाई भन्दिनँ म।
हो।
किन भन्ने? उसले थुकेको थुक हो, मैले त्यो थाल चढे हो, म भन्दिनँ, भगवान् कसम भन्दिनँ म त। अस्तिको भिडियोमा मैले श्री पशुपतिनाथको कसम खाएर कुनै कुरा झुट बोले होइन भनेर मैले त्यत्रो दर्शकहरू 3 करोड नेपालीलाई सुनाएको हो। त्यतिखेर पनि देवेन्द्र सरले भन्नुभयो, त्यति सर मलाई पनि चित्त दुखेको छ, म पनि एउटा महिला हो, यदि हजुर महिला दिदी बहिनी भनेर सपोर्ट गर्न चाहनुहुन्छ भने प्लिज त्यस्तो ओडहरू नबोल्नुहोस्, मलाई चित्त दुख्छ, म गलत पनि छैन। मैले पशुपतिनाथको कसम खाएर बोलेको थिएँ सर, हजुरले भन्नुभयो त कमला बहिनी तपाईँले किन झुट कुरा बोल्नुभयो, कुन झुट कुरा बोले? मलाई झुटो कुरा बोल्न आउँदैन सर, म न त जाँड रक्सी छुन्छु, म खान्छु हो चुरोट खान्छु, म 3 करोड नेपालीले हेर्नु, मलाई मेरो बोय भन्ने, मेरो बोयफ्रेन्ड भन्ने, मेरो सबै कुरा भन्ने, मेरो सबै कुरा भन्ने मेरो चुरोट हो, मेरो कुलत बाटो भने चुरोट छ सर, म झुट कुरा कहिले बोल्दिनँ। चाहे मेरो आँखा फेसहरू देख्नु हुँदाखेरि ट्यापेकाटी गाँजा खा जस्तो पुरा लट भएर आएर बोले जस्तो लाग्छ होला। आएर डिएनए त्यो रगतहरू चेक गर्नु, मेडिकल गर्नुहोस्, यदि भेट्यो भने तपाईँकोबाट म 50 वटा ढोकिदिन्छु जुनै पनि दर्शकहरूले। तर अर्को दर्शकहरूलाई पनि म एउटा कुरा सोध्न चाहन्छु, मैले तपाईँहरूलाई मलाई पोइ चाहियो भनेर तपाईँहरूलाई नम्बर छोडेको होइन पर्सनली, मेरो पर्सनल मेरो नम्बर भनेको मेरो लोगिनलाई छोडेको, जुन खातेले मेरो लाइफ ड्यामेज बनाएको छ त्यही खातेलाई छोडेको सन्देश।
भनेपछि त्यो भिडियो हालेपछि त तपाईँलाई धेरै फोन आयो कि
5000भन्दा माथिको मान्छेलाई ब्लक हानेको सर मैले इमोमा मोबाइल ह्याङ भएर चलेर अस्ति यो हजुरको भान्जालाई राति 10:30 बजी कल गएपछि एउटा फोन उठाइसक्नु भयो, अब फोन काटौँ भन्दै कस्तो खाँदै यस्तो केटी रहेछ र पो पहिले छोडेको छ भन्लान्।
फोन आयो तपाईँलाई?
अब राम्रै सरले बोल्नु, सर नमस्ते सरी मोबाइल ह्याङ भएर गइरहेको सर सरी राखिदिन्छु भने तपाईँ त्यही गुनासो गर्नुलाई फोन गर्नुभएको भन्नुभयो, मैले उहाँले पनि थर्काउनु भयो। पत्रकारितामा आफूले हात हालिसकेपछि न्याय पाउँछु कि भनेर एउटा पीडित महिला आयो नि त, उसको दिदी बहिनी बनेर आयो नि त, उसले त्यसरी राति 11 बजी मलाई थर्काउने होइन नि त, थर्काउने होइन नि त, हो नि।
फलोअप चाहिँ गर्नु पर्यो भन्ने कुरा।
भनेदेखि मैले त्यस्तो गरेर अहिले यहाँनिर यसरी आएर अहिले डाइरेक्ट टु डाइरेक्ट नम्बरमा भन्नुहुन्छ नि साउदी, कतार, मलेसिया, ब्रान्ड, दुबईबाट यहाँनिर हेर्नु, अहिले ब्ल्याक लिस्टको नम्बर हेर्नु हजुरले के भन्छ 800 भन्दा माथि भेट्नुहुन्छ होला।
ठ्याक्कै तपाईँलाई के भनेर चाहिँ सम्पर्क गर्न खोजे ती व्यक्तिहरूले?
कस्तो कसले त धेरै राम्रो गर्नुभएको सबैजनाले, सिज एकदम गुड छ तपाईँले बोल्नुभएको शब्दहरू, नडराउनु, निडर हुनैपर्छ हो, यस्तै चाहिन्छ दिदी, डराउनु होइन भने ए मान्छे कति रेप भइरहेछ दिदी नआँट्नु है, नडराउनु, तपाईँ त हिम्मतवाली हुनुहुँदो रहेछ भन्छ सबैले। कति प्रायः जस्तो राम्रै भन्नुभएको छ, नराम्रो कहिले चाहिँ एउटा कुकुरले चाहिँ घुक्दै थियो कुवेतबाट, रातिको 8 बजी फोन गरेँ खाना पकाउने टाइममा, अनि हेलो अरे, अब बोल्नु त पर्ने एक शब्द होइन, हजुर भनेको को कहाँबाट बोल्नुभयो, म कुवेतबाट हो अरे। ए मेरो बोल्ने टाइम छैन सर, किन हो र भने मैले तपाईँको भिडियो हेरेको थिएँ, तपाईँ त कडा हुनुहुँदो रहेछ अरे, त्यस्तै छु म होइन, जस्तो छु उस्तो भन्नु पऱ्यो नि, त्यस्तै हो सर, म अहिले बिजी छु सर सरी भने त तपाईँ रक्सी ड्रिङ्क गर्नुभएको अरे, ड्रिङ्क गरेर बोल्नु भयो, तपाईँ यस्तो ड्रिङ्क खानुहुँदैछ बेलुकाखेरि, यस्तो ड्रिङ्क गरेपछि श्रीमानले छोडिहाल्छ नि। खुकुरी चोट त्यो खाँदैन के थाहा, मेरो व्यथा मलाई थाहा, त्यसलाई मेरो व्यथा त्यसलाई के थाहा होइन, त्यसले के म ड्रिङ्क गरेँ यस्तो पारा त। हिजो छाडे अस्ति पनि यी ममा एउटा मान्छे आयो कल गर्दाखेरि अनि हेलो भन्नुभयो, हजुर नमस्ते भनेको, नमस्ते भन्नुभयो। कहाँबाट को बोल्नु भयो होला? म सिङ्गापुरबाट हो, कुनै के राई भन्नुभयो। ए नमस्ते भन्नु भएन, नमस्ते भनेको नमस्ते सेवारो भन्नुभयो होइन, सेवारो भने मैले यसरी भने। भन्दाखेरि उहाँले के भन्नुभयो भने तपाईँ ड्रिङ्क गर्नुहोस् हो म्याम रिलो टाइप। त्यसले देखाएको छ मलाई त्यस्तो बोल्नलाई, यस्तो वाइजात कुराहरू बोल्नलाई मेरो पर्सनलमा नआउनुहोस्। राम्रो यदि धन सम्पत्तिले कुनै आर्थिक अवस्थाको लागि तपाईँले सहयोग गर्न सक्नुहुन्न भने, तपाईँले राम्रो हौसला दिन सक्नुहुन्न भने, एउटा सान्त्वना दिन सक्नुहुन्न भने तपाईँको अधिकार छैन मेरो मोबाइल पर्सनमा आएर मलाई बोल्नलाई। म कस्तो छु, म जे छु ठिक छु।
ठिक छ, हामी अब अन्त्यतिर छौँ। दर्शकवृन्द, केही समय अगाडि पनि सुनिता मल्लले हामीमाझ केही गुनासो राख्नुभएको थियो र उहाँको श्रीमान चाहिँ वास्तवमा हराएकै कुरा गुनासोहरू उहाँले राखिरहँदा केही नकारात्मक कुराहरू पनि आयो भन्दै उहाँले हामीलाई फोन मार्फत पनि गरिराख्नु भएको थियो। हामी यति बेला उहाँसँग नै प्रत्यक्ष जोडेका छौँ र उहाँका दुःख गुनासोका कुराहरू तपाईँहरूमाझ जस्ताका तस्तै राखेका छौँ। अब पक्कै पनि उहाँको श्रीमानले उहाँले पाउनुपर्ने अधिकार पनि खोजिराख्नु भएको छैन। उहाँले आफूले चलाएको केही व्यवहारका पैसाहरू मात्रै फिर्ता माग्दै हुनुहुन्छ, त्यसमा पनि सहमतिका कुराहरू हुन्छ। पक्कै पनि अब चाहिँ सुनिता मल्ललाई सम्पर्क गर्नुहुन्छ होला भन्ने हामीले पनि पूर्ण आशा लिएका छौँ, विश्वास पनि लिएका छौँ। अब ठ्याक्कै यो भिडियो पनि हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमानलाई चाहिँ के छ त? अब अलिकति नम्रता र मायाको साथ पनि तपाईँले भन्नुपर्ने हुन्छ कि जस्तो लाग्यो।
म कहिले जति पीडा परेँ, जति दुःख परेँ सिरियस बने बोल्नै जान्दिनँ सर। पहिलो प्रथम म जति माया गरौँ, जति लभ गरौँ, यसलाई पहिला गरिसक्यो। जब यसले मलाई धोका दिएर हिँड्यो नि, आमाको एउटा उचान बन्न सक्ने, छोराछोरीको अगाडि बाउ बनेर उभिन नसक्ने, यस्तो नामर्दा हिजडालाई मायाले होइन लात हाने बोल्छु, अगाडि आइज भन्न खोज्छु सक्छु म होइन।
तपाईँलाई विवाह गरिसकेपछि पनि अरूसँग त त्यस्तो केही भएको थिएन होला नि त, हो?
थाहा छ हामीलाई सबै कुरा। मसँग एउटै ओछ्यानमा बस्दा बस्दा नि म यहीँ खाना पकाएर थिएँ, यहीँ बसेर सीता तामाङलाई दुनियाँ नाना थरी अस्ति भिडियोमा पनि राखेको छु। हर साथी आफ्नो यौनीहरूको दुनियाँको फोटोहरू भिडियो पठाएको छ यो सीता तामाङले पनि पठाएर यसले प्याटर्न चेन्ज गरेको छ। मैले राति एकचोटि देखेर राति प्याटर्न खोलेर हेर्दाखेरि केटीको हर अङ्गको फोटो देखेँ। देखेर अनि कहाँ हो यो सामकोसी साइडमा, म यहाँ डिसेम्बरको आधा आधीमा आउँदैछु, म पछिको कुरा है, मसँग रिलेसनमा बसेको बेला कुरा, म के अरे म डिसेम्बरको आधा आधीमा आउँदैछु, गेस्ट हाउस बुकिङ गरिराख काहीँ र पहिला हामी 4 क्लासमा पढ्दा जे गरेछ उही गरौँला, घर जानुभन्दा अगाडि हामी त्यहाँ बस्नुपर्छ है भनेर खुद मैले म्यासेज पठाएको छु सर, पढाएको छु।
तपाईँ पछि पनि त्यतिखेर है।
अनि मैले पछि हेरिरहेको छु, बेला के हेरिसकेको हजुरले बाबा भनेर सोद्धाखेरि साउदीमा मान्छे काटेको घटना रहेछ माया, त्यही हेरेको अरे। ए म पनि भुजा बनाएर म पनि हेर्छु है बाबा हजुरसँग, ल त्यो डिलिट नगर्छ है भन्दा ल ल माया ल भनेछ। त्यो साउदीको मान्छेको घटना रहेछ र खुद त के अरे त्यसको के अरे त्यो घटना त के रहेछ त, तिम्रो बुढी त्यहाँ छैन काहीँ ल, किन नहुन हौ, घमण्डी पनि एकदम घमण्डी छ, तर रिसा पनि अति रिसा छ, तर थाहा पाउँदैन, धेरै विश्वास गर्छ भनेर लेखिरहेको उसले म्यासेजमा। त्यस्तो होइन नि सर।
ठिक छ, हामी अब ठ्याक्कै अन्त्यमा छौँ।
हजुर त्यही हो, जसरी हुन्छ अब तेरो बुढीलाई उचालेर हुइटिङ हालेर तैँले मलाई तेरो बुढीलाई बोल्न दिने होइन कि, तँ आफै कन्ट्याक्टमा आइज।
श्रीमानलाई चाहिँ के छ त, के भन्न चाहनुहुन्छ?
मेरो नम्बर अहिले पनि भन्छु तँलाई 9813268001 हो। तँलाई अस्तिको भिडियो पनि दिएको छु, तर सरी दर्शकहरूको लागि, दर्शकहरू यो नम्बर टिपेर हजुरले मलाई तङ्ग गरेर छोडिदिनु होला प्लिज।
होइन, यो नम्बर तपाईँले नदिनु होला, फेरि पनि तङ गर्ला कि जस्तो पनि लाग्यो मलाई।
गरे बाल छैन, म बलक हानिहाल्छु, मेरो हातकै डुडो परेको छैन, माछाले खाएर हानिदिइहाल्छु नि, के तिनीहरू ल्याङ गर्छ, म राम्रो बोल्ने राम्रो हो, नगर्ने खल्ली गोली हो कि नै, त्यस्तो कुराहरू।
ठिक छ, श्रीमानलाई त तपाईँले सम्पर्क गर्नु पर्यो, आउनु पर्यो भनेर भन्नुभएको छ र पक्कै पनि श्रीमानलाई पनि तपाईँले धेरै धेरै डिमान्ड गरेर हक अधिकार पनि माग्नु भएको छैन, किनभने तपाईँसँग कानुनी हिसाबमा बिहे दर्ता पनि छ। र दिदीलाई पनि एउटा कुरा थोरै राखिदिनु न, अब जे भए पनि तपाईँको दिदी नै हो होइन, उहाँ आउनुभयो।
हजुर दिदीले पनि यो नम्बर टिप्नु राम्रोसँग टिपेर हजुरको बहिनी हो, मभन्दा माथि तहको हुनुहुन्छ, अधिकारले पनि हजुरले जित्नुभएको छ। हजुर हुँदा हुँदै घरमा हजुर आफ्नो श्रीमानसँग लिभिङ टुगेदरमा बस्दा बस्दै म हजुरको अधिकार हनन गर्न गएको थिएन, हजुरले छोडेको भनेर उसले आफ्नो जन्मदिने आमाको पोइ भने कसम खाएपछि म बाध्यताले म हजुरको श्रीमानको श्रीमती बन्न पुगेको हो। I'm sorry त्यसको लागि दिदी। ठिक छ, हजुरले नै अधिकार दिनुभएछ लोग्ने स्वास्नी मिलेर आएर। दिदी प्लिज मेरो नम्बर यो हो, हजुरले टिप्नु, अस्ति पनि थाहा छ हजुरलाई, पहिलाको नम्बर हो, टिपेर यदि डाइरेक्ट हजुरले पैसाले कल गर्न सक्नुहुन्न भने इमोमा आउनुहोस्, यो नम्बर सुनिता मल्ल ठकुरी भनेर सेभ गर्नुहोस्, त्यही नम्बरबाट हजुर तुरुन्तै मसँग के अरे कन्ट्याक्टमा आउनु।
दुनियाँ नाना थरी मलाई टर्चर दिने कामहरू नगर्नुहोस्। श्रीमान बोल्ने ठाउँ श्रीमती आएर घुगेर कहिले काम लाग्दैन। अधिकारमा त कानुनमा त हजुर तल परिसक्यो, हजुरले नि दिएको बेदर्ताले हजुरलाई हान्छ झट्टाएर फेरि।
दर्शकवृन्द, सुनिता मल्लले आफ्नो कुराहरू राख्नु भएको छ। वास्तवमा उहाँको जीवनमा सही कुरा नै भएका कारण उहाँ बाध्यतावश चाहिँ मिडियामा आउनुभएको। उहाँ कानुनी प्रोसेसमा धेरै ठाउँ जानुभयो र मिडियामा आउनु पनि आफ्नो एउटा नभएको कुरा, आफूले चाहिँ चाहेको कुरा र अन्त्यमा बाध्यता भएरै उहाँ आउनुभएको छ। कुनै पनि एउटा रहरले, कुनै पनि एउटा उद्देश्यले आउनुभएको छैन। उहाँले यो कुरा राखिसक्नु भएको छ र जतिजनाले जुन जुन ठाउँबाट, जुन जुन देशबाट हेर्दै हुनुहुन्छ, वास्तविक सुनिता मल्लको आफ्नो जिन्दगीमा भएको घटना, समस्याहरू यथार्थ नै रहेको कारण उहाँ आउनुभएको हो।